आर्य वज्रच्छेदिका नाम प्रज्ञापारमिता महायान सूत्र बुद्ध वाणी पेज नम्बर 1055 मा उल्लेख छ। सर्वज्ञ बुद्धहरूमा वन्दना गर्दछु। त्रिरत्नमा वन्दना गर्दछु। नमो भगवते प्रज्ञापारमिताय। ओम नतङ्ग तीत इलिसी इलिसी मिलिसी मिलिसी भिनायन भिनायन। नमो भगवते प्रज्ञा प्रति इरिति इरिति मिरिति मिरिति श्रुति श्रुति उसुरी उसुरी भुये भुये स्वाहा। यो वज्रच्छेदिकाको धारणी मन्त्रलाई सम्पूर्ण प्राणी मात्राको लागि पुण्यको महासागरको रूपमा तथागत भगवान शाक्यमुनि बुद्धबाट प्रष्ट रूपमा व्याख्या गर्नुभएको छ। यो परामाथा गाथा वाचन गरे पुण्य फल यसरी छोटकरीमा व्याख्या गर्नुभएको छ। यदि कुनै दानवान दानी व्यक्तिले यो जम्बुद्वीप जमिन आकाश जल जति पनि क्षेत्रहरू हामीले हेर्न र आकलन गर्न सकिँदैन, सो क्षेत्रफल दानवीरले अमूल्यवान धन सम्पत्तिले दान दिएमा संसारभरि भरिएर दिएको दान यो धारणी मन्त्र पाठ गरेको पुण्यसँग तुलना गर्न सकिँदैन भन्नुभएको छ। जसले यो यस धर्म पर्यायको व्याख्यालाई बुझेर रुचि हुनुमा म सुभूति आचार्य मान्दिन। भो भगवान, पछिको 500 वर्षको अन्त जुन प्राणीहरूले यस धर्म पर्यायलाई लिनेछन्, धारण गर्नेछन्, पाठ गर्दछन्, लेख्नेछन्, कण्ठ पार्नेछन् र बुझ्नेछन्, तिनीहरूलाई आश्चर्य मान्नु पर्छ। भगवानले सुभूतिलाई आज्ञा भयो, पुरुष वा नारी जो कोहीले गङ्गाको वस्तु समान शरीर दान गरेको भन्दा पनि जसले यस धर्म पर्यायबाट 4 हरफको एक श्लोक मात्रै अरूलाई राम्ररी बताएमा पहिलेकाले भन्दा अति धेरै असङ्ख्य अपरिमेय पुण्य उत्पन्न गर्नेछ। भगवानबाट यसरी आज्ञा भएपछि आयुष्मान सुभूतिको आँखाबाट आँसु रसाएर आयो। 1079 पेज नम्बरमा उल्लेख छ। सुभूतिको आँसु पुछेर भगवानमा यस्तो बिन्ती गर्नुभयो, सुगत आश्चर्य भयो। भगवानमा मा ज्ञान पैदा भएदेखि यस प्रकारको धर्म पर्यायलाई मैले पहिले कहिल्यै सुनेको थिएन, किनभने भो भगवान, यस सूत्रको व्याख्यामा जसले राम्रो मोच पैदा गर्दछन् ती प्राणीहरू आश्चर्यमान हुनेछन्, किनभने भो भगवान राम्रो सोच भएका भनिएका जो हुन् परमार्थमा त्यो सोमच सोच नभएको भनेर बुझिन्छ। जसले यस सूत्रको व्याख्यान गर्दा यसबाट डराउँदैनन्, त्रसित हुँदैनन्, उनीहरू अद्भुत आश्चर्यवान हुनेछन्, किनभने यस परम पारमितालाई तथागत शाक्यमुनिले आज्ञा भएको हो। जुन परम्परामिता तथागतले आज्ञा भयो त्यो अपरिमिय बुद्ध भगवानहरूले पनि आज्ञा भएको थियो। त्यसैले यसलाई परम्परामिता भनिएको हो। 1082 पेजमा उल्लेख छ। दान दिने व्यक्ति कस्तो हुनुपर्छ भन्ने बारेमा तथागत बताउनुहुन्छ। जसरी आँखा भएको मानिसले अँधेरोमा गयो भने केही पनि देख्दैन, त्यसरी नै वस्तुप्रतिको आसक्तिबाट पतन भएर दान दिने बोधिसत्वलाई त्यसै रूपमा हेरिन्छ। जसले यो धर्म पर्यायलाई लिनेछ, ग्रहण गर्नेछ, पाठ गर्नेछ, बुझेर यो बोध गर्नेछ र अरूलाई व्यापक रूपमा बताउनेछ, ती सबै तथागतहरू बुद्धहरूले जान्नुहुन्छ, तथागतले देख्नुहुनेछ। ती सबै प्राणीहरूले असीम पुण्यको राशि उत्पादन गर्दछन्। पुरुष वा नारीले बिहानी पख आफ्नो शरीर गङ्गा नदीको बालुवा समान गरेर दान दिनेछन् वा मध्य दिनमा र मध्य रातको समयमा पनि गरी तीन समयमा गङ्गा बालुवा समान गरी शरीर दान दिनेछन्। एवं रीतले अनेकौं कोटि कोटि कल्पसम्म पनि शरीर दान दिएको पुण्यको राशि भन्दा पनि जसले यस धर्म पर्यायलाई सुनेर नत्यागेमा यसले त्यसको भन्दा पनि धेरै असीम असीम सङ्ख्यामा पुण्य पैदा गर्नेछ भने जसले अक्षरमा लेखेर लिन्छ, ग्रहण गर्छ, धारणा गर्छ, पाठ गर्छ, अवबोध गर्दछ र अरूलाई व्यापक रूपमा राम्रोसित बताउँदछ भने त भन्नु नै के पर्यो र भनी तथागतले सुभूतिलाई भन्नुभयो। यस धर्म पर्याय अचिन्तनीय छ र अतुलनीय छ। यसको विपाक पनि अचिन्तनीय छ भनेर बुझ्नु पर्दछ। यस धर्म पर्यायलाई उत्तम यानमा लगेको व्यक्तिहरू श्रेष्ठ यानमा लगेमा व्यक्तिहरूको हितका लागि तथागतले आज्ञा भएको हो। 1086 पेज नम्बरमा उल्लेख छ। जसले यो यस धर्म पर्यायलाई लिनेछ, ग्रहण गर्नेछ, धारणा गर्नेछ, पाठ गर्नेछ, बोध गर्छ र अरूलाई व्यापक रूपमा बताउँछ, ती सबै तथागतले जान्नुहुन्छ, तथागतले देख्नुहुन्छ। ती सबै प्राणीहरू असीम पुण्यको राशि युक्त भएको हुनेछन्। अचिन्तानी पुण्यको राशि अतुलनीय अप्रियमा अमापनीय हुनेछ। ती सबै प्राणीमा भगवान बुद्धले प्राप्त गरेको बोधि ज्ञान उनीहरूले काँधमा लिएको हुनेछ। किनभने निम्न तहमा विश्वास भएकाले यस धर्मलाई पर्यायलाई सुन्न सक्ने छैन। आत्माग्राहीहरूले, सत्वग्राहीले, जीवग्राहीले, पुद्गलग्राहीले सुन्न, अपनाउन, ग्रहण गर्न, पाठ गर्न र अवबोध गर्न सकिँदैन, किनकि यो उसको विषय होइन। जुन ठाउँमा यो सूत्र बताएको हुन्छ त्यो ठाउँ देवा, मनुष्य, असुर सहित लोकले पूजा गर्नको लागि योग्य हुनेछ। त्यो ठाउँ ढोग्न योग्य हुनेछ। परिक्रमा गर्ने योग्य हुनेछ। त्यो ठाउँ स्तूपसरा हुनेछ। जसले यो धारणी मन्त्र पाठ गर्न उसलाई अहिलेको जुनीमा विभिन्न रोगहरू लाग्नेछ, किनकि पछिको जुनीमा आइपर्ने सम्पूर्ण नष्ट गर्नको लागि यस्तो भएको भनी आज्ञा भएको छ। पेज नम्बर 1055 देखि 1113 सम्म उल्लेख छ।